आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। जर्सी नम्बर 1 सर्भिसमा
फेला पार्यो, फेला पार्यो।
र
ऊ त छ होला नि।
यतिखेर पुनः अङ्क पर्वतको पक्षमा। निकै नै पावरफुल स्पाइक र यतिखेर अङ्क पर्वतकै पक्षमा, अङ्क 3-0, 3-0। निकै नै राम्रो टच स्पाइकसँगै यतिखेर कालिका युथ क्लबको रेसको पक्षमा अङ्क 1-3, 3-1। राम्रो स्पाइकसँगै यतिखेर पर्वतको पक्षमा अङ्क 4-3,
4-3।
4-1। यतिखेर बल होल हुन पुग्यो, त्यसैले अङ्क पर्वतको पक्षमा अङ्क 5-1।
हजुर, ल ल खोज ल। तिमी कति वर्ष भयो? कति वर्ष भयो?
किन
किन सोधेको नि? यो तिमीभन्दा बुढो कपडा हो क्या यो, 35 50 भने 32 वर्ष
निकै नै उत्कृष्ट डिफेन्स पर्वतको पक्षबाट,
हो। त्यो घाम कसम, तर ला छैन कि। मैले 6 महिनामा
निकै नै ट्रिकी प्लेसिङसँगै यतिखेर कालिका रेसको पक्षमा अङ्क 2-5, 2-5।
कहाँ गयो क्या यार? यतिखेर स्कोर 6-2 रहेको छ।
6-2।
50,000को लागि लड्दै है।
Fight for 50,000। 1 lakh कि 50,000?
50,000 थर्ड 50,000, सेकेन्ड 1 50, फर्स्ट 1 3 लाख।
फोन आयो कसको?
फाइनल कति बेला हो? यसपछि नमाजको फाइनल गेम छ है, गलकोट भर्सेस कन्ट्याक्ट स्पोर्ट देश फाइनल गेम छ।
जापानसँग।
ल यसको
यतिखेर पर्वतको पक्षमा अङ्क 8-3, 5 अङ्कले अग्रता लिइरहेको छ यतिखेर पर्वतले।
8-3।
निकै नै राम्रो स्पाइकसँग यतिखेर रेसको पक्षमा अङ्क 4-8, 4-8।
स्ट्राइकिङ गर्दै 4-8। यस पछाडिको फाइनल खेल
निकै नै पावरफुल स्पाइक यतिखेर पर्वतको तर्फबाट अङ्क 9-4, 9-4। पावरफुल स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसैले अङ्क पर्वतलाई, पर्वतको पक्षमा अङ्क 10-4, 10-4।
10-4।
त कुर्सी तान्छ त्यो कुर्सी
निकै नै उत्कृष्ट डिफेन्स, स्पाइक जालीमा आउन पुग्यो, त्यसैले अङ्क रेसको पक्षमा अङ्क 5-10। पावरफुल स्पाइकसँगै यतिखेर पर्वतको पक्षमा अङ्क 11-5,
11-5
11-5।
11-5।
5 11-5 स्कोरको लागि लड्दै हुनुहुन्छ। थर्ड प्राइज रहेको छ 50,000 रहेको छ।
निकै नै ट्रिकी स्पाइकसँगै यतिखेर कालिका रेसको पक्षमा अङ्क 6-11। उत्कृष्ट डिफेन्स, रेसको पक्षमा अवसर थियो तर अवसरको उचित फाइदा उठाउन सकेन, त्यसैले अङ्क पर्वतलाई अङ्क 12-6, 12-6। अवसर पर्वतलाई।
दिन त दिने पानी।
निकै नै ट्रिकी
म लिएर आउँछु।
प्लेसिङसँगै यतिखेर रेसको पक्षमा अङ्क 7-12, 7-12।
7-12।
जा त उताबाट, यो थोरै छ, तातो छ कि।
यतिखेर अङ्क पर्वतलाई अङ्क 13-7, 13-7।
ल यताबाट जा, त्यहाँबाट लिएर आइज त, माग न त्यहाँ, मैले भनेको भन न।
यो थर्ड प्यालेसको लागि गेम सञ्चालन भइरहेको छ।
ल जा जा,
स्पाइक जालीमा हुन पुग्यो, त्यसैले अङ्क पर्वतलाई अङ्क 14-7। यस पछाडि फाइनल गेम निकै नै पावरफुल स्पाइकसँगै यतिखेर रेसको पक्षमा अङ्क 8-14।
होइन,
भलिङ जालीमा आउन पुग्यो, त्यसैले अङ्क पर्वतको पक्षमा अङ्क 15-8,
ल ल ल।
15-8।
15-8।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेरिरहनु भएको छ भलिबलको यो तृतीय स्थानको प्रतिस्पर्धाको लागि खेल प्रदर्शन भइरहेको छ। खेलाडीहरू आफ्नो जोस र जागर उत्साह उमङ्गसँगै खेल प्रदर्शन गरिरहनु भएको छ र हामी दोहोरी गीत प्रतियोगिताको सेमी फाइनलको प्रतियोगिता हामी सञ्चालन गर्न लागिरहेका छौँ र म दिदीभाइ दोहोरी समूह काठमाडौँ त्यस्तै गरी बेस्ट वान बागलुङको बिचमा
मैले
दोहोरी सञ्चालन गर्न लागिरहेको हुँदा दुवै समूहका कलाकार साथीहरू आफ्नो तयारी अवस्थामा मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म यो बिचमा आसन ग्रहणलाई जोड्न चाहन्छु कालिका भगवती गुठी व्यवस्थापन समितिका सल्लाहकार आदरणीय दाई लक्ष्मण श्रीज्यूलाई आफ्नो अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दोहोरी गीत प्रतिष्ठान बागलुङका पूर्व अध्यक्ष किरण थापाज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दोहोरी गीत प्रतिष्ठानका बागलुङकै पूर्व अध्यक्ष रेणु केसीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी कलाकार रिना केसीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र पुनः म बोलाउन चाहन्छु दिदीभाइ समूह काठमाडौँ। सायद हामीले देखिरहेका छौँ यहाँहरू आइरहनु भएको छैन, कृपया यहाँहरू छिटोभन्दा छिटो स्टेजतर्फ आइदिनको लागि अनुरोध गर्दछु।
स्कोर स्कोर स्कोर
स्कोर
र
हजुर
17-11, 11-17,
बेस्ट वान बागलुङका कलाकार साथीहरू यहाँहरू आफ्नो तयारी अवस्थामा मञ्चमा उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
11-17, 11-17।
11-17,
यतिखेर पर्वतको पक्षमा अङ्क 18 पुगेको छ भने कालिका रेसको पक्षमा अङ्क 11 पुगेको छ। पहिलो सेटको प्रतिस्पर्धा चलिरहेको छ।
18-11। यस पछाडिको फाइनल खेल गण्डकी प्रदेश र गलकोटको बिचमा हुनेछ।
यो पहिलो सेट हो।
निकै घम्सा घम्सी खेल।
खै त अलिकति है,
निकै नै ट्रिकी स्पाइकसँगै यतिखेर कालिका रेसको पक्षमा
के भयो बुढा, बस्ने बस्नु बस्नु
दुईजना बस्नु,
अङ्क 12-18।
बस्नु पालै पालो बस्नु ल।
सेमी फाइनलको दोहोरी प्रतियोगिताको सेमी फाइनलको यो पहिलो प्रतिस्पर्धा दिदीभाइ समूह काठमाडौँ त्यस्तै गरी बेस्ट वान बागलुङको बिचमा हामी गराउन गइरहेका छौँ। कृपया कलाकार साथीहरू आफ्नो तयारी अवस्थामा यो दुई दुईवटा सिट यहाँहरूको समूहलाई हामी यहाँ छुट्याएर राखेका छौँ।
पानी आउँछ क्या?
कृपया आफ्नो सिट आसन ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। दिदीभाइ समूह काठमाडौँ र बेस्ट वान रेस्टुरेन्ट बागलुङ।
निकै नै ट्रिकी प्लेसिङसँगै यतिखेर कालिका रेसको पक्षमा अङ्क 13-19।
13-19,
अवसरको उचित फाइदा उठाउन सकेन पर्वतले, त्यसैले अङ्क कालिका रेसलाई जर्सी नम्बर 5 प्रशान्त भलिङमा र भलिङ आउट हुन पुग्यो, त्यसैले अङ्क पर्वतलाई जर्सी नम्बर 1 सर्भिसमा अङ्क 20-14।
दोहोरी गीत प्रतियोगिताको सेमी फाइनल हामी सञ्चालन गर्न लागिरहेका छौँ र हाम्रो यो वाद्यवादक साथीहरू कृपया आफ्नो बाजा समाएर बसिनको लागि म हार्दिक अनुरोध गर्दछु। वाद्यवादक साथीहरू कहाँ हुनुहुन्छ कृपया आफ्नो बाजा समाउनको लागि म अनुरोध गर्न चाहन्छु। र दोहोरी गीत
निकै नै पावरफुल स्पाइकसँगै यतिखेर पर्वतको पक्षमा अङ्क 21-15, 21-15।
21-15।
प्रतियोगितासँगै हामी यो भलिबललाई पनि सञ्चालन गर्न लागिरहेका छौँ।
बल डबल हुन पुग्यो।
त्यसैले यो दुवैतर्फ कार्यक्रम नरोकिने हिसाबले यो साउन्ड सिस्टमको व्यवस्थापन मिलाइदिनको लागि म आदरणीय साउन्ड सिस्टमका इन्जिनियर साथीलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रा कुशल म्युजिसियन साथीहरू कृपया आफ्नो बाजा तयारी अवस्थामा राख्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अगाडि बोलाउन चाहन्छु दिदीभाइ समूह काठमाडौँ, त्यस्तै गरी बेस्ट वान रेस्टुरेन्ट बागलुङका कलाकार साथीहरूलाई।
निकै नै ट्रिकी प्लेसिङसँगै यतिखेर रेसको पक्षमा अङ्क 16-23।
र आइसक्नु भएको छ दोहोरी गीत प्रतियोगिताको सेमी फाइनलको यो पहिलो प्रतिस्पर्धामा भिड्नका लागि जस अन्तर्गत दिदीभाइ समूह काठमाडौँ र बेस्ट वान रेस्टुरेन्ट बागलुङको बिचमा यो सेमी फाइनलको पहिलो प्रतिस्पर्धा हुन गइरहेको छ। र कलाकार साथीहरू आइसक्नु भएको छ। यहाँहरूले आफ्नो ठाउँबाट यता दोहोरी सुन्दै दोहोरीको मजा लिँदै उता हामी यो पूर्ण विश्वास गरेका छौँ। र निर्णायक मण्डलका संयोजक एवं सदस्य ज्यूहरू एकदमै तयारी अवस्था हुनुहुन्छ। म ढिला नगरिकन यो दोहोरी गीत प्रतियोगितालाई अगाडि बढाउन चाहन्छु र तदनन्तर आफ्नो परिचयसहित यो सिटमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र परिचय यहाँबाट।
बस्ने ठाउँ नरहेको।
निकै नै राम्रो स्पाइकसँगै यतिखेर पर्वतको पहिलो सेटको अन्तिम अङ्क 24-18। भलिङ आउट हुन पुग्यो, त्यसैले अङ्क कालिका रेसलाई अङ्क 19-24, 19-24।
यति बेला
उत्कृष्ट ब्लकिङसँगै यतिखेर रेसको पक्षमा अङ्क
निशान्त विक, त्यसै गरी सपना रोका हुनुहुन्छ दिदीभाइ समूह काठमाडौँ र राजु केसी, त्यसै गरी शोभा कार्की हुनुहुन्छ बेस्ट वान बागलुङको तर्फबाट। यहाँहरू दुवै तर्फबाट सिट व्यवस्थापन गरिरहेका छौँ र मिलेर बस्नको लागि हार्दिक अनुरोध गर्दछु।
र यतिखेर पहिलो सेट 24का विरुद्ध 25 अङ्क, माफ गर्नुहोला 20का विरुद्ध 25 अङ्क लिएर पर्वतले पहिलो सेट आफ्नो पक्षमा पार्न सफल भएको छ। ग्राउन्ड प्रवेश गरिसक्नु भएको छ।
Goes to start. दोस्रो सेट सुचारू हुन गइरहेको छ। पहिलो सेट पर्वतले आफ्नो पन्थामा पारिसकेको छ
यो दोस्रो सेटको प्रतिस्पर्धा हो।
फ्लोरिङ इको
र यो खेल जुन समूहले जित्छ उही समूह कालिका कपको तेस्रो स्थान हासिल गर्नेछ भने पराजय हुने समूह सान्त्वना स्थान हासिल गर्नेछ।
पहिलो सेट पर्वतले आफ्नो पक्षमा पारिसकेको छ।
यस पछाडिको फाइनल खेल गलकोट बागलुङ र
तेस्रो स्थानको लागि खेल सञ्चालन भइरहेको छ।
मदर हेड
यस लगत्तै हामीले
गण्डकी प्रदेशको बीच आउनेछ। हामीसँगै जोडिनुहोला। र यतिखेर
निकै नै उत्कृष्ट टच आउट स्पाइकसँगै यतिखेर कालिका रेसको पक्षमा
अङ्क जोड्दै रेसा
अङ्क 1-0 1-0।
1-0 रहेको छ। यस पछाडिको फाइनल खेल
1-0 है। दोस्रो सेटमा पहिलो अङ्क
मोटरहेड गण्डकी प्रदेशको दल्लै टिम भर्सेस गलकोट बिच हुनेछ।
उत्कृष्ट डिफेन्स,
हामीसँगै जोडिनुहोला। 3 लाखको लागि लडाइँ हुँदैछ है।
अवसर पर्वतलाई र अवसरको उचित फाइदा उठाउँदै पर्वतले आफ्नो पक्षमा आफ्नो दोस्रो सेटमा खाता खोल्न सफल भएको छ। दुवै पक्षको बराबर अङ्क 1-1, 1-1।
1 इक्वल।
निकै नै मिठो स्पाइकसँगै यतिखेर रेसोले आफ्नो पक्षमा अङ्क पार्न सफल भएको छ। अङ्क 2-1, 2-1।
ताप्दैन।
अवसर रेसोलाई हुन सक्छ यतिखेर। उत्कृष्ट डिफेन्स थियो तर सफल हुन सकेन।
मायाले साँच्चै हो।
यतिखेर गोल आउट हुन पुग्यो।
हे लामा फुलेको फुल हेर्दै, फुलेको फुल हेर्दै गाउन लायो दर्शकको हुल हेर्दै मिरमी मुनि काली फुलेको।
त्यसैले अङ्क रेसोको पक्षमा 4-1, 4-1। निकै नै पावरफुल स्पाइक,
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। फुलेको फुल हेर्दै, फुलेको फुल हेर्दै गाउन लायो दर्शकको हुल हेर्दै मिरमी मुनि काली फुलेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
पावरफुल स्पाइक थियो, स्पाइक आउट हुन पुग्यो।
फुलेको फुल हेर्दै, फुलेको फुल हेर्दै गाउन लायो दर्शकको हुल हेर्दै मिरमी मुनि काली। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। पहिला कि थिए फरक, पहिला कि थिए फरक, पहिले अहिले पाती छौ कि फरक, मिरमी मुनि काली फुलेको।
कति कति भयो?
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हजुर 17-21,
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि।
17-21। अब 22 भयो उता।
22-17।
22-17,
22-17 है। दोस्रो गेम छ है। 18-22
18-22,
आज हुन्छ है फाइनल गेम यस पछाडि फाइनल गेम छ।
23-18,
हे तिमीले बुझ्यौ र यही कुरा, बुझ्यौ र यही कुरा, आफूमा नि भर पर्छ केही कुरा, मिरमी मुनि काली फुलेको।
19-23,
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
20-23,
बुझ्यौ र यही कुरा, बुझ्यौ र यही कुरा, आफूमा नि भर पर्छ केही कुरा, मिरमी मुनि काली फुलेको।
21-23,
मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। बुझ्यौ र यही कुरा, बुझ्यौ र यही कुरा, आफूमा नि भर पर्छ केही कुरा, मिरमी मुनि काली सुनेको। अन्तै सुनेको अन्तै मायालाई छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
24-23, के अरे 24, के अरे 18 हो क्या? 24-21, 24-21, 24-21। पर्वत 24, कालिका रेसा 21। हजुर 22-24। जापानसँग।
ल यसको
यतिखेर पर्वतको पक्षमा अङ्क 8-3, 5 अङ्कले अग्रता लिइरहेको छ यतिखेर पर्वतले।
8-2।
निकै नै राम्रो स्पाइकसँग यतिखेर रेसोको पक्षमा अङ्क 4-8, 4-8।
यस्तै स्पाइकिङ गर्दै 4-8। यस पछाडिको फाइनल खेल
निकै नै पावरफुल स्पाइक यतिखेर पर्वतको तर्फबाट अङ्क 9-4, 9-4।
यो सेकेन्ड फाइनल गेम हुने
पावरफुल स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसैले अङ्क पर्वतलाई, पर्वतको पक्षमा अङ्क 10-4, 10-4।
10-4,
कुर्सी तान्छ त्यो कुर्सी
निकै नै उत्कृष्ट डिफेन्स, स्पाइक जालीमा आउन पुग्यो, त्यसैले अङ्क रेसोको पक्षमा अङ्क 5-10। पावरफुल स्पाइकसँगै यतिखेर पर्वतको पक्षमा अङ्क 11-5,
11-5।
11-5।
11-5 पराजित रहेको छ। 50,000
निकै नै ट्रिकी स्पाइकसँगै यतिखेर कालिका रेसोको पक्षमा अङ्क 6-11। उत्कृष्ट डिफेन्स, रेसोको पक्षमा अवसर थियो तर अवसरको उचित फाइदा उठाउन सकेन, त्यसैले अङ्क पर्वतलाई अङ्क 12-6, 12-6। अवसर पर्वतलाई।
दिन त दिनु पानी।
निकै नै ट्रिकी
म लिएर आउँछु।
प्लेसिङसँगै यतिखेर रेसोको पक्षमा अङ्क 7-12, 7-12।
7-12।
जा त उताबाट, यो थोरै छ, तातो छ कि।
यतिखेर अङ्क पर्वतलाई अङ्क 13-7, 13-7।
ल यताबाट जा, त्यहाँबाट लिएर आइज त, माग न त्यहाँ, मैले भनेको भन न।
यो थर्ड प्यालेसको लागि गेम सञ्चालन भइरहेको छ।
ल जा जा,
स्पाइक जालीमा हुन पुग्यो, त्यसैले अङ्क पर्वतलाई अङ्क 14-7। यस पछाडि फाइनल गेम निकै नै पावरफुल स्पाइकसँगै यतिखेर रेसोको पक्षमा अङ्क 8-14।
छैन
बलिङ जालीमा आउन पुग्यो, त्यसैले अङ्क पर्वतको पक्षमा अङ्क 15-8,
ल ल ल
15-8.
15-8।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेरिरहनु भएको छ भलिबलको यो तृतीय स्थानको प्रतिस्पर्धाको लागि खेल प्रदर्शन भइरहेको छ। खेलाडीहरू आफ्नो जोस र जागर उत्साह उमङ्गसँगै खेल प्रदर्शन गरिरहनु भएको छ र हामी दोहोरी गीत प्रतियोगिताको सेमी फाइनलको प्रतियोगिता हामी सञ्चालन गर्न लागिरहेका छौँ र म दिदीभाइ दोहोरी समूह काठमाडौँ त्यस्तै गरी बेस्ट वान बागलुङको बिचमा
मैले
दोहोरी सञ्चालन गर्न लागिरहेको हुँदा दुवै समूहका कलाकार साथीहरू आफ्नो तयारी अवस्थामा मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म यो बिचमा आसन ग्रहणलाई जोड्न चाहन्छु कालिका भगवती गुठी व्यवस्थापन समितिका सल्लाहकार आदरणीय दाई लक्ष्मण श्रीज्यूलाई आफ्नो अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दोहोरी गीत प्रतिष्ठान बागलुङका पूर्व अध्यक्ष किरण थापाज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दोहोरी गीत प्रतिष्ठानका बागलुङकै पूर्व अध्यक्ष रेणु केसीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी कलाकार रिना केसीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र पुनः म बोलाउन चाहन्छु दिदीभाइ समूह काठमाडौँ। सायद हामीले देखिरहेका छौँ यहाँहरू आइरहनु भएको छैन, कृपया यहाँहरू छिटोभन्दा छिटो स्टेजतर्फ आइदिनको लागि अनुरोध गर्दछु।
स्कोर स्कोर
र
निकै नै
हजुर
11, 11-17,
बेस्ट वान बागलुङका कलाकार साथीहरू यहाँहरू आफ्नो तयारी अवस्थामा मञ्चमा उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
11-17, 11-17।
11-17,
यतिखेर पर्वतको पक्षमा अङ्क 18 पुगेको छ भने कालिका रेसको पक्षमा अङ्क 11 पुगेको छ। पहिलो सेटको प्रतिस्पर्धा चलिरहेको छ।
18-11। यस पछाडिको फाइनल खेल गण्डकी प्रदेश र गलकोटको बिचमा हुनेछ।
यो पहिलो सेट हो।
निकै घम्सा घम्सी खेल।
खै त अलिकति है,
निकै नै ट्रिकी स्पाइकसँगै यतिखेर कालिका रेसको पक्षमा
के भयो बुढा, बस्ने बस्नु बस्नु
अङ्क
दुईजना बस्नु,
बस्नु पालै पालो बस्नु ल।
12-18।
सेमी फाइनलको दोहोरी प्रतियोगिताको सेमी फाइनलको यो पहिलो प्रतिस्पर्धा दिदीभाइ समूह काठमाडौँ त्यस्तै गरी बेस्ट वान बागलुङको बिचमा हामी गराउन गइरहेका छौँ। कृपया कलाकार साथीहरू आफ्नो तयारी अवस्थामा यो दुई दुईवटा सिट यहाँहरूको समूहलाई हामी यहाँ छुट्याएर राखेका छौँ।
पानी आउँछ क्या?
कृपया आफ्नो सिट आसन ग्रहण गरिदिनको लागि स्टेजमा आमन्त्रण गर्दछु। दिदीभाइ समूह काठमाडौँ र बेस्ट वान रेस्टुरेन्ट बागलुङ।
निकै नै ट्रिकी प्लेसिङसँगै यतिखेर कालिका रेसको पक्षमा अङ्क 13-19।
13-19,
अवसरको उचित फाइदा उठाउन सकेन पर्वतले, त्यसैले अङ्क कालिका रेसलाई जर्सी नम्बर 5 प्रशान्त बलिङमा र बलिङ आउट हुन पुग्यो। त्यसैले अङ्क पर्वतलाई जर्सी नम्बर 1 सर्भिसमा अङ्क 20-14।
दोहोरी गीत प्रतियोगिताको सेमी फाइनल हामी सञ्चालन गर्न लागिरहेका छौँ र हाम्रो यो वाद्यवादक साथीहरू कृपया आफ्नो बाजा समाएर बसिनको लागि म हार्दिक अनुरोध गर्दछु। वाद्यवादक साथीहरू कहाँ हुनुहुन्छ, कृपया आफ्नो बाजा समाउनको लागि म अनुरोध गर्न चाहन्छु। र दोहोरी
निकै नै पावरफुल स्पाइकसँगै यतिखेर पर्वतको पक्षमा अङ्क 21-15, 21-15।
21-15.
गीत प्रतियोगितासँगै हामी यो भलिबललाई पनि सञ्चालन गर्न लागिरहेका छौँ।
बल डबल हुन पुग्यो।
त्यसैले यो दुवैतर्फ कार्यक्रम नरोकिने हिसाबले यो साउन्ड सिस्टमको व्यवस्थापन मिलाइदिनको लागि म आदरणीय साउन्ड सिस्टमका इन्जिनियर साथीलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रा कुशल म्युजिसियन साथीहरू कृपया आफ्नो बाजा तयारी अवस्थामा राख्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अगाडि बोलाउन चाहन्छु दिदीभाइ समूह काठमाडौँ त्यस्तै गरी बेस्ट वान रेस्टुरेन्ट बागलुङका कलाकार साथीहरूलाई।
निकै नै ट्रिकी प्लेसिङसँगै यतिखेर रेसको पक्षमा अङ्क 16-23।
र आइसक्नु भएको छ दोहोरी गीत प्रतियोगिताको सेमी फाइनलको यो पहिलो प्रतिस्पर्धामा भिड्नका लागि जस अन्तर्गत दिदीभाइ समूह काठमाडौँ र वेस्टर्न रेस्टुरेन्ट बागलुङको बिचमा यो सेमी फाइनलको पहिलो प्रतिस्पर्धा हुन गइरहेको छ र कलाकार साथीहरू आइसक्नु भएको छ। यहाँहरूले आफ्नो ठाउँबाट यता दोहोरी सुन्दै दोहोरीको मजा लिँदै उता।
पर्वतले खायो है साथी हो, पर्वतले खायो। तेस्रो पोजिसन पर्वतको खातामा है साथी हो।